नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम मधेस मन्थनमा। कार्यक्रम मधेस मन्थनमा हामी निरन्तर समसामयिक विषयवस्तुमाथि हामी गन्थन मन्थन गर्छौँ। यो कार्यक्रम तपाईँहरू रेडियो धनुष 99.7 मेगा हर्जबाट हामीलाई सुन्नुहुन्छ र धनुष टिभी एचडी मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। आज हामी कार्यक्रममा धनुषाधाम नगरपालिकाको समग्र विकास निर्माण लगायतको विषयमा कुराकानी गर्छौँ। आज हाम्रो बीचमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ धनुषाधाम नगरपालिकाबाट दोस्रो पटक जनताद्वारा निर्वाचित नगर प्रमुख बालेश्वर मण्डलजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
ढिलो भए पनि पुनः कार्यक्रम मधेस मन्थनको मार्फत दोस्रो कार्यकालको लागि यहाँलाई शुभकामना छ।
फेरि पनि धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
दोस्रो पटक यहाँ निर्वाचित हुनुभयो, जनताको अपेक्षा पनि बढेको जस्तो महसुस गर्नुभयो यहाँले?
महसुस गरेको छु। जनताको अपेक्षा पनि र मेरो जिम्मेवारी र दायित्व पनि बढेको जस्तो लागेको छ।
कार्यकाल बढ्नु र जिम्मेवारी दायित्व सबै बढ्यो।
सबै।
अब हामी यो विषयमा कुरा गरिरहँदा क्रमशः हामी शिक्षाकै सन्दर्भबाट हामी सुरु गरौँ। शिक्षामा धनुषाधाम नगरपालिकामा यहाँ निर्वाचित भएर आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा कतिको फरक र फराकिलो देख्नुभयो यहाँले?
अब साँच्चै भन्नुहुन्छ भनेदेखि शिक्षाको अवस्था स्थानीयमा सरकारले शिक्षालाई स्थानीयले हेर्ने भनेपछि अलिकति फरक पक्कै पनि देखिएको छ। त्यो के हो भन्दाखेरि सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले विद्यालयमा भएका विद्यालयहरूमा दरबन्दी अपुग रहेको कारण हामीले बारम्बार भन्ने गरेका छौँ, विद्यालयमा पठन पाठन सुधार हुनको लागि मेन टिचरको आवश्यकता पर्छ, भौतिक पूर्वाधार हुनु पर्यो। त्यसमा मैले के देखेँ भन्दाखेरि सुरु म 74मा निर्वाचित हुँदाखेरि जुन असुविधा जुन अप्ठ्यारो देखेँ त्यो अहिले पनि यथावत कायम छ। त्यो के हो भन्दाखेरि स्थानीयले हेर्ने भनेको अनुगमनको पाटो हो, व्यवस्थापनको पाटो हो। अब दरबन्दी सम्बन्धमा त सङ्घीय सरकारले दरबन्दी दिनु पर्यो, त्यो दरबन्दीको अहिले पनि अभाव देखिएको छ। त्यसैले कतिपय विद्यालयहरू निजी स्रोतमा भर्ना गरेर विद्यालय सञ्चालन गरेका छन्। त्यसमा अप्ठ्यारो कहाँनिर हो भनेदेखि मावि विद्यालय +2 सञ्चालन भएको छ र त्यसमा अपुग टिचर भएको कारण सङ्घीय सरकारले पठाउन नसक्ने, विद्यालयसँग पर्याप्त स्रोत नभएको कारण नगरपालिकाले पनि अब कुन कुन शीर्षकबाट कसरी खर्च गर्ने भन्ने बाध्यात्मक अवस्था रहेको हुँदा अरू व्यवस्थापनहरू, अनुगमनको पाटोहरू, परीक्षा प्रणालीहरू सुधार भएको हामीले पनि गरेका छौँ। तर शिक्षकको कमीले गर्दा खासै सुधार हुन नसकेको अवस्था अहिले पनि देखिएको छ।
भन्नुपर्छ जनताको जुन एउटा बुझाइ छ, माविसम्म कक्षा 12सम्म नगरपालिकाले हेर्ने, नगरपालिका अधिकारभित्र परेको र शिक्षकको अहिले पनि सङ्घ सरकारमाथि नै आत्मनिर्भर रहनुपर्ने नगरपालिकाको समस्या हो।
हो, त्यो त हामीले अब संवैधानिक कुरा गर्दाखेरि सरकारले अब स्थानीय सरकार सञ्चालन ऐनमा पनि के छ भन्दाखेरि एउटा विद्यालयबाट अर्को विद्यालयमा पठाउँदा पनि समन्वय इकाइको स्वीकृति लिनु पर्यो। अब बाहिरबाट जिल्लान्तर सरुवा गर्दाखेरि त स्वाभाविक पनि हो, तर अप्ठ्यारो कहाँनिर हामीले महसुस गरेका छौँ, अनुगमन र व्यवस्थापन बाहेक जे कार्य गर्दा पनि समन्वय इकाइको सहमति लिएर गर्नुपर्ने बाध्यात्मक अवस्था।
अब यो बाध्यात्मक अवस्था र शिक्षकको समस्या समाधानका निमित्त यहाँले पहल गर्नुभयो?
अब पहल बारम्बार पहल पनि गरेको हो, सम्बन्धित निकाय मार्फत माग पनि गरेको हो। जस्तै अब मावि विद्यालय छ, सुन्नुभयो होला, कुनै न कुनै बेला मावि शिक्षकहरू मावि विद्यालयहरूबाट अभिभावकहरूबाट हामी कहाँ पढाइ राम्रो भएन, अप्ठ्यारो भयो भन्ने कुराहरू भइराखेको हुन्छ। हामी विद्यालय प्रशासनसँग समन्वय सम्पर्क गर्दाखेरि शिक्षकको अभाव देखिएको छ भनेर भन्नुहुन्छ प्रशासन, विद्यालय प्रशासनले। अब त्यो व्यवस्थापन गर्न के गर्ने भन्दाखेरि अब सङ्घीय सरकारले दरबन्दी पठाइदिनु पर्यो, नभए त अब दरबन्दी सिर्जना गर्न त पालिकाले सकिँदैन। त्यो किसिमको स्रोत साधन नभएको कारण यी अप्ठ्याराहरू।
एउटा अहिले ठुलो चुनौती के छ भने विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति नभएर पनि पठन पाठनमा समस्या भएको छ। प्रधान अध्यापकजीहरूले पनि समिति छैन, यो कारणले पनि हामीहरूलाई अलिक सहज भएको छैन। अब यो विद्यालयहरूमा व्यवस्थापन समिति गठन नहुनु, यसमा चाहिँ समस्या कहाँ देख्नुहुन्छ यहाँले?
विद्यालय व्यवस्थापन समितिले गर्दा पठन पाठनमा अवरुद्ध भएको कुरा यो मिथ्या सर्वप्रथम। तर हो के छ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति भयो भनेदेखि रेखदेख व्यवस्थापन प्रभावकारी हुन्छ भन्ने कुरा हो। अब त्यसमा अब कुनै अवस्थामा यथार्थ पनि हो, विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुनु पर्यो भनेर, तर यो एक प्रकारको बहाना पनि हो। किनभने विद्यालय प्रशासनले बाहिरी रूपमा यदि कुनै समस्या हो भनेदेखि वडा कार्यालय छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ होइन, उहाँलाई भेला गराएर कतिपय समस्याहरू समाधान गर्न सकिन्छ। तर पठन पाठन सम्बन्धमा त विद्यालय प्रशासन राम्रोसँग पहल गर्यो भनेदेखि पढाइमा पठन पाठनमा खासै अप्ठ्यारो आउँदैन भन्ने मलाई लागेको छ। तर विद्यालय व्यवस्थापन समिति जुन विद्यालयमा छैन त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने प्रक्रिया हामी यहाँबाट गर्छौँ।
अब त्यसै गरी स्वास्थ्यको क्षेत्र त्यो कुरा गर्नु पर्दाखेरि धनुषाधाम नगरपालिकाका जनताहरूलाई स्वास्थ्यमा राम्रो उपचार, समयमा औषधि अथवा स्वस्थ नागरिक निर्माण गर्नका लागि नगरपालिकाले अहिले के के कामहरू गरिरहनु भएको छ?
अब के छ भन्दाखेरि सरकारको पनि नीति के हो, सङ्घीय सरकारको जनता समुदाय स्वास्थ्यको अब प्राथमिक उपचार सरसल्लाह होस् या उपचार होस् पाउनको लागि सरकारले, सङ्घीय सरकारले पनि के नीति ल्याएको हो भन्दाखेरि आफ्नो घरबाट 30 मिनटभित्र सम्बन्धित स्वास्थ्य कार्यालयमा पुग्ने वातावरण होस्। त्यही प्रारूप धनुषाधाम नगरपालिकाले पनि प्रत्येक वार्डमा, 2 नम्बर वार्ड बाहेक प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य कार्यालय स्थापना गरेको छ। मलाई के लाग्छ भन्दाखेरि 2 नम्बर वडा यो कारणले भएन, 2 नम्बर वडाका जनसमुदाय 1 नम्बर वडामा भएको कारण र 3 नम्बर वडामा प्राथमिक स्वास्थ्य केन्द्र भएको कारणले पनि सहज पहुँच भएको छ। त्यसैले प्रत्येक वडाको मलाई लाग्छ प्रत्येक टोलबाट यदि साँच्चै प्राथमिक उपचारको लागि स्वास्थ्य संस्थामा पुग्ने हो भनेदेखि आधी घन्टाभित्र पुग्न सकिन्छ। त्यसैले धनुषाधाम नगरपालिका प्रत्येक वडामा आधारभूत स्वास्थ्य सञ्चालन गरेको छ। त्यसमा पनि अब साँच्चै भन्नुहुन्छ भनेदेखि मेन यो भ्याक्सिनको खोपको सुविधा, अब जस्तै पहिला नगरपालिका नभएको अवस्थामा वडा वडामा एक ठाउँ दुई ठाउँमा सेन्टर बनाएर खोप सेवा उपलब्ध थियो। पछि जनसमुदाय जननिर्वाचित भइसकेपछि वडा अध्यक्षज्यूहरूको माग अनुसार हामीले अब वडा अन्तर्गत पनि जुन टोलबाट त्यो खोप केन्द्रसम्म आउनलाई गाह्रो भएको हामीले महसुस गऱ्यौँ, त्यहाँ टोलमै पठाउने व्यवस्था मिलाएका छौँ। त्यसैले खोप सुविधा पनि, खोप लिने सुविधा पनि हामीले टोल टोलमा, प्राय टोलमा पुर्याएका छौँ। रह्यो औषधिको, अब औषधि सरकारले भने अनुसारको औषधि तपाईँहरू पनि मिडियाकर्मीले अनुगमन गर्न सक्नुहुनेछ। प्रत्येक आधारभूत स्वास्थ्य केन्द्रमा हामीले पर्याप्त मात्रामा औषधि पठाएका छौँ र औषधि वितरण गर्ने प्रक्रियाहरू छ। त्यहाँ भएका कर्मचारीहरूले जनताको सुविधा अनुसार औषधि उपलब्ध गराइरहेको छ।
हरेक स्वास्थ्य चौकीहरूमा।
हरेक आधारभूत स्वास्थ्य।
जनता जुन सरकारले तोकेको अनुसारको औषधिहरू उपलब्ध छ
तोके अनुसारको औषधि उपलब्ध। त्यसमा पनि हामीले अब कतिपय त औषधि सरकारको लिस्टमा नपरे पनि अति आवश्यक हामीले आफैले खरिद गरेर पनि पठाएका छौँ
पालिकाको तर्फबाट।
पालिकाको तर्फबाट।
अब यो कुरा गर्दै जाँदाखेरि यहाँले सङ्घ सरकार जोडिहाल्नुहुन्छ, तर जनता र हामीले के भन्छौँ भने देशमा तीनवटा सरकार छ। यहाँ पनि अधिकार सम्पन्न सरकारको प्रमुखको रूपमा हुनुहुन्छ, सङ्घ सरकारलाई किन जोड्नुहुन्छ?
सङ्घ सरकारलाई जोड्नुको कारण के हो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनमै भनिएको छ, सङ्घ सरकारले बनाइदिएको नियम कानुनलाई बाधा नपर्ने गरी, प्रदेश सरकारले बनाइदिएको कानुनलाई बाधा नपर्ने गरी, प्रक्रियालाई बाधा नपर्ने गरी 51%बाट नगरसभा सम्पन्न गर्ने।
पुर्याउ
अन्य प्रदेशले 51% पनि पुग्न सक्ने अवस्था भएन भनेदेखि 25%मा पनि गर्न सकिने प्रावधान बनाइदिएको छ। तर मधेस सरकारले बनाइदिएको छैन। मधेस सरकारमा यथावत अहिले पनि के हो भने 51% हुनै पर्ने। अब त्यसको परिणाम मधेसका अधिकांश पालिकाहरूमा नगरसभा हुने अवस्था देखिँदैन, ढिलो हुन्छ, कतिपय नगरपालिकामा त भएकै छैन। यो तपाईँ अहिले पनि अब हेर्नुहोला, बुझ्नुहोला। त्यसले के हो, सङ्घीय सरकारले प्रदेश सरकारले अब हो प्रदेश सरकार पनि हामीले जोड्नु पर्यो। अब जस्तै कानुन मन्त्रालय त छ, तर कानुन मन्त्रालयले नियम कानुन बनाइदियो भने न हामीले प्रदेशसँग जोडिने हो। त्यसैले अब न प्रदेश सरकारले नबनाइदिएको कारण शिक्षासँग पनि त्यही भने स्वास्थ्यसँग पनि त्यही म जोड्न के खोजेँ भन्दाखेरि
भन्नुको अर्थ यो कानुनी जटिलता कारणले गर्दा पनि केही समस्याहरू हुन्छ।
कानुनी जटिलता कहाँबाट आयो भन्दाखेरि प्रदेश सरकारले कानुन नबनाइदिएको कारणले जटिलता देखियो।
अब यो धनुषाधाम नगरपालिकामा अब अधिकांश कृषियोग्य जग्गा र किसानको बाहुल्य क्षेत्र भएको नगरपालिका पनि हो। अब कृषिको क्षेत्रमा चाहिँ यहाँले अहिले हुन त नगरसभाको कुरा यहाँले उठाउनु भएको थियो धनुषामा, मलाई लाग्छ समयमै यहाँले नगरसभा पनि राम्रो तरिकाले सम्पन्न गर्नुभयो। किसानको लागि चाहिँ के के योजनाहरू यहाँले ल्याउनु भयो?
अब किसानसँग अब साँच्चै भन्नुहुन्छ भनेदेखि अब यो धनुषाधाम नगरपालिका किसानसँग जोडिएको
हजुर।
प्राय भूभाग छ। त्यसमा पनि किसानलाई अब चाहिने सुविधाहरू जस्तै अब मल खादको सुविधा अब यो पालि त त्यति अप्ठ्यारो भएन।
हजुर।
फेरि पनि सङ्घीय सरकारलाई जोड्न चाहे, सङ्घीय सरकारले प्रदेश सरकार मार्फत मलको पर्याप्तता अहिले भएको जस्तो किसानहरूले अनुभव गरेको छ। हामीले अब स्थानीयबाट समय समयमा बिउ बिजनको व्यवस्था मिलाइदिने, त्यो पनि अब 50% अनुदानमा किसानलाई सजिलो होस् भनेर हामीले व्यवस्था मिलाएका छौँ। त्यस कृषि मोटर सञ्चालन गरे बापत लागेको महसुल नगरपालिकाले तिरिदिने भनेर निर्णय पनि गरेका छन् र कतिपय वडाले यो गत वर्ष पनि तिरेको। त्यसैले किसानलाई सजिलो र सुविधा होस् भनेर हामीले कतिपय योजनाहरू ल्याएका छौँ।
यो 5 नम्बर वडा यहाँले भनिहाल्नुभयो, 4 नम्बर वडा र 3 नम्बरले पनि यसपालिदेखि हामी तिर्छौँ। तर यो नगरभरिकै किसानलाई कमसेकम विद्युत महसुल भए पनि वडाकै सिलिङबाट राखेर अथवा नगरबाट तिरिदिँदा राम्रो हुन्थ्यो भनेर अहिले एउटा वडाले तिरेको देखेर अर्को वडा किसानहरू चिन्तित र दुखी पनि भएको हामीलेसँग गुनासो पनि राख्नुहुन्छ उहाँहरू।
ए, तपाईँले भनेको ठिकै हो। वडा त अब धनुषाधाम नगरपालिकामा 9वटा वडा छ, 9वटै वडाको किसानले सुविधा पाउनु पर्यो भने किसानहरूको माग छ।
हजुर। अब धनुषाधाम एउटा ऐतिहासिक नगरपालिका पनि हो धार्मिक रूपले। अब यो धनुषाधामलाई ऐतिहासिक नगरपालिका भएकोले ऐतिहासिक रूपमा धनुषाधामको विकास हुनुपर्छ धार्मिक क्षेत्रमा। त्यसको लागि चाहिँ यहाँले के कस्ता नीति तथा कार्यक्रमहरू बनाउनु भएको छ?
अब यो साँच्चै भन्नुहुन्छ भनेदेखि धनुषाधाम नगरपालिका धार्मिक हिसाबले जोडिएको नगरपालिका, नामाकरण पनि धार्मिकै हिसाबले जोडिएको। त्यसैले के भन्दाखेरि धार्मिक रूपमा हामीले धनुषा धामलाई राम्रो गर्न सक्यौँ भनेदेखि पर्यटकीय हिसाबमा यहाँका जनताहरूको आर्थिक अवस्था पनि सुधार हुने देखिन्छ। त्यही अनुरूप यो पालि सङ्घीय सरकारको बजेटमा धनुषाधाम मन्दिरलाई सौन्दर्यकरण भनेर 45 लाख रुपियाँ बजेट पनि विनियोजन पनि भएको हो र त्यसमा नगरपालिकाले पनि कति अब सम्भवतः अब टेन्डर लगाउने बेलासम्म हामीले साझेदारी गरेर टेन्डर गर्छौँ। धनुषाधाम मन्दिरलाई राम्रो बनाउनु पर्छ। धनुषाधाम पोखरी ऐतिहासिक पोखरी, पोखरीलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर हामी लागेका छौँ।
हजुर।
पर्यटनसँग पनि समन्वय गरिराखेका छौँ र नगरपालिकाले पनि साझेदारी गरिराखेको छ। पोखरीमा पनि हामीले लगानी लगाएका छौँ। पर्यटन मन्त्रालयबाट पनि भएको छ, पर्यटन मन्त्रालयले पठाएको छ, भएको पनि छ, तर सङ्घीय सरकार यो प्रदेश सरकारले अहिलेसम्म पठाएको छैन। त्यही पनि अब यो पालि सङ्घीय सरकारको पैसा र हामी स्थानीयबाट स्थानीय सरकारको साझेदारीमा पर्यटनसँग जोडेर अब कमसेकम भारतीय धनुषाधाममा भारतीय पर्यटक र नेपालबाट पनि आउने पर्यटकहरू धनुषाधाममा समय बिताओस्, बसोस् भन्ने किसिमले प्लानहरू गर्दैछौँ। त्यसैले अब धनुषाधामलाई पर्यटकीय रूपमा प्रदेश सरकारसँग पनि उहाँले अहिलेसम्म नदिए पनि हामी निरन्तर माग चाहिँ गरिराखेका छौँ। यो वर्ष पनि माग गर्छौँ र विश्वास राखौँ प्रदेश सरकारले पनि अनुदान देला र हामी पर्यटकीय हिसाबमा यसलाई राम्रो बनाउँछौँ।
एउटा कुरा त भन्नै पर्छ, जुन यहाँले भन्नुभयो ऐतिहासिक पोखरीको बारेमा धनुषाधामको, यो पोखरी आज मुहार फेरिएको छ। पोखरी देख्नु बित्तिकै जसलाई पनि पोखरी हेरौँ हेरौँ जस्तो लाग्छ। त्यसमा यहाँलाई एकदमै धन्यवाद छ, जनताले पनि धन्यवाद दिइरहनु भएको। तर समग्र रूपमा जस्तो कोरिडोर बनाउने धनुषाधामलाई धनुष मन्दिर, अब यसपालि यहाँले भन्नुभयो सौन्दर्यकरणको काम हुँदैछ, बाणगङ्गा छ, यी सबैलाई एउटा राम्रो तयारी गरेर एउटा तपाईँको पूर्व तयारीका साथ ऐतिहासिक रूपले बनाउन सक्यो भने वास्तविकमै धनुषाधाम पर्यटनले मात्रै समृद्ध हुन्छ जस्तो यहाँलाई पनि लाग्छ।
हो, त्यसमा अर्को कुरा पनि म के जोड्न चाहे तपाईँले भनेअनुसार अब यो नेपाल सरकार विभिन्न मन्त्रालयहरू विभिन्न प्रयोजनको लागि बनाइएको, जस्तै अब धनुषाधाममा एउटा वन छ।
हजुर हजुर।
यो वन साँच्चै भन्नुहुन्छ भनेदेखि हरेक ठाउँमा भएका वनहरू विनाश हुँदै गए, तर यो समुदायको बिचमा एउटा सानो वन भएर पनि अहिले पनि एकदम सुरक्षित छ, संरक्षित छ। वन मन्त्रालयले वनलाई पनि व्यवस्थित पार्न सके भनेदेखि अब जस्तै स्थानीय सरकारले स्थानीयको पैसाले सबै व्यवस्थित गर्न असम्भव देखिएको छ। त्यसैले वनसँग जोडिएको कुरा वन मन्त्रालय हेरिदिने, खानेपानीसँग जोडिएको कुरा खानेपानी मन्त्रालयले हेरिदिने, सडकसँग जोडिएको कुराहरू सडक विभाग, सडक भौतिक पूर्वाधार अन्तर्गत सबैले थोरै थोरै भएर पनि योगदान र योजना पठाइदियो भनेदेखि यो ठाउँ व्यवस्थित र राम्रो हुन समय लाग्ला जस्तो लागेन। अब स्थानीयकै भरमा हामी बस्यौँ भनेदेखि त अब कसलाई कसलाई, जस्तै तपाईँले एउटा बताउँ, यहाँको जनसमुदायले के भन्छ भन्दाखेरि नगर प्रमुखले, मेयर साहबले वनलाई केही गर्न सक्नु, अब हो स्वाभाविक हो, वनको विरोधी हो, वनको विरोधी हो भनेर भन्छ।
वन त उहाँले वनको विरोधी नै हो भन्नुहुन्छ क्या।
तर म के भन्न चाहन्छु, नगरपालिकाको नगर प्रमुख म मेयर भएपछि प्रत्येक टोलको, प्रत्येक वडाको प्रत्येक टोलको जनताले नगरपालिकासम्म अपेक्षा राख्दछ।
हजुर,
सानो सानो विकास, जस्तै अब खानेपानी होस् या सिँचाइ होस् या स्वास्थ्य क्षेत्रमा होस् या शिक्षाको क्षेत्रमा होस् या भौतिक पूर्वाधारको क्षेत्रमा होस्, हामी प्रत्येक टोलको साना स्थानीय सरकारको अर्थ हो प्रत्येक टोलसम्म ती टोलका समुदायले, जनताले विकास भएको महसुस गरोस्, त्यो किसिमले हामी गरेका छौँ। रह्यो के अब जसले भन्नुहुन्छ कि वनको विरोधी हो, म वनको विरोधी होइन,
साँच्चीकै वनको विरोधी हुन्न तपाईँ?
वनको विरोधी म होइन, तर के हो भन्दाखेरि मेरो क्षमताले वनलाई संरक्षित गर्न नभ्याएको कारण मान्छेले त्यस्तो भनेको हो र मेरो विपक्षमा विरोधी पार्टीहरूले एउटा हुइम के फैलाइदिएको हो भन्दाखेरि मेयर वनको विरोधी।
तर केही बुद्धिजीवीहरूले के भन्नुहुन्छ भने हाम्रा धनुषाधामका नगर प्रमुखज्यू एकदमै शालीन र जादुगर पनि हुनुहुन्छ, किनभने उहाँको कहिले विरोधै हुँदैन।
तर
अनि तपाईँ भन्नुहुन्छ मेरो विपक्षीले पनि मेरो विरोध गर्नुहुन्छ।
होइन, यस्तो हो, अब विरोध भन्नुको अब के हो भन्दाखेरि सैद्धान्तिक रूपमा त विरोध हुने भइगयो। के हो, वनको विरोधी म होइन, तर कतिपय मान्छेले त भन्छ नि यो वनको विरोधी। त्यसैले अब विरोधी भन्दा पनि अब सोचमा विरोधी, अब विचारमा विरोधी।
विचारमा
अब उहाँहरूले अब स्वाभाविक उहाँहरूलाई लागेको होला, मसँग प्रत्यक्ष रूपमा संवाद नभएको कारणले पनि उहाँहरूलाई लागेको होला कि उहाँले गर्न खोज्नु भएको होइन कि। तर तपाईँले जुन किसिमले प्रश्न पार्नुभयो, मेरो विपक्षमा मसँग समन्वय गर्न नसक्ने, मसँग सरसल्लाह नभएका व्यक्तिहरूले पनि अब मलाई लाग्छ यो तपाईँकै यो मिडिया मार्फत उहाँहरूले थाहा पाउनु होला कि मेयर नगर प्रमुख वन विरोधी होइन, उहाँले सक्नु नभएको, वनको विकास इच्छा छ तर उहाँसँग भएको स्रोत र साधनले नभ्याएको।
वनको पनि विकास गर्न उहाँको इच्छा छ। कहिलेकाहीँ हजुर
अब जस्तै तपाईँले पर्यटनसँग जोड्नुभयो नि, वनको विकास भयो भनेदेखि त धनुषा धामको विकास यतिकै देखिन्छ नि त। जस्तै जूको कुरा आइराखेको छ, चिडियाखाना।
त्यतितिर म आउँदै थिएँ। धनुषाधाममा मन्त्रीलाई ल्याएर उद्घाटन पनि गरियो। फागुनको पहिलो हप्ता नै चिडियाखानाको उद्घाटन हुन्छ भनेर हामीले त्यो कार्यक्रममा यहाँलाई देख्यौँ। त्यति बेला पनि हामीलाई शङ्का थियो, आज चिडियाखानाको उद्घाटन भएन, चिडियाखानाको काम सुरु भएन, किन भएन?
अब यस्तो, अब त्यो अब सरकारको मन्त्रालयबाट अब मन्त्रीज्यूहरूको विशेष पहलमा हुने हो त्यो। अब त्यसमा अब कहाँ के गडबडी भयो, किन आएन, किन हुन सकेन, अब त्यो त्यति त मलाई थाहा भएन। तर म के भन्न चाहन्छु, यहाँको नगर प्रमुख भएको नाताले यदि वनको विकास हुने हो भनेदेखि धनुषा धामको विकास हुने हो। वनमा यदि चिडियाखाना स्थापना हुने हो भनेदेखि प्रत्यक्ष रूपमा धनुषा धामको विकास हुने हो। त्यो चिडियाखाना स्थापना हुने क्रममा सङ्घीय सरकार या प्रदेश सरकारको सम्बन्धित मन्त्रालयबाट आएको योजना लागेको लागतमा नगरपालिकाले पनि सके जति केही न केही योगदान पुर्याउनेछ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तर नगरपालिकाबाट पनि त्यो के हो नगरपालिकाबाट पनि हामी हाल्छौँ, तर के हो भन्दाखेरि हामीले एक्लै गर्न सक्ने अवस्था नभएको कारणले म पछाडि हटेको।
नगरपालिकाबाट पनि हाल्नुहुन्छ। त उहाँहरूले के भन्नुहुन्छ भने हामीले कार्यक्रम गरौँ, चिडियाखाना बनाउने हाम्रो योजना छ, नगर प्रमुखजी आइदिनु भएन, किन सहकारी टुट्दैछ यहाँहरूको?
अब हो यो अब के हो भन्दाखेरि अब कतिपय अब ल्याप्सेसहरू छ। अब राजनीतिक रूपमा कर्मचारीले अब त्यस्तो गर्न नहुने हो। कमसेकम नगर प्रमुखलाई पनि अग्रिम रूपमा जानकारी गराइदिएर बोलाउँ भन्ने धारणा हुनु पर्यो। तर उहाँहरू के भन्नुहुन्छ भनेदेखि स्थानीय सरकारसँग वनको केही सम्बन्धै छैन भनेर भन्नुहुन्छ। यहाँसम्म कि यहीँका कतिपय राजनीतिक दलहरूले वनसँग नगरपालिकाको के चासो, वनमा नगरपालिकाले किन हस्तक्षेप गर्ने भन्ने कुराहरू उठाएको हो।
हजुर
जस्तै मैले भोगेको एउटा तपाईँको यो मिडिया मार्फत सेयर गरौँ। यो धनुषा धामसँग जोडिएको वरपरका टोलहरूका
हजुर,
मृत्यु भइसकेपछि धार्मिक परम्परा अनुसार संस्कार गर्ने प्रावधान हो। त्यो धनुषाधाम जङ्गलमै गर्ने प्रचलन छ परापूर्वकालदेखि।
परापूर्वकालदेखि नै भएको।
तर हामीले के भन्यौँ भन्दाखेरि योभन्दा गत वर्षको बजेटमा हामीले पैसा पनि विनियोजन गऱ्यौँ कि एउटा व्यवस्थित स्वर्गद्वारी त्यो दाह संस्कार गर्ने स्थान व्यवस्थित गर्नलाई हामी लागौँ भनेर हाम्रो कार्यपालिकाले निर्णय गर्यो, पैसा पनि विनियोजन गर्यो। तर वनले हामीलाई गर्नै दिएन। उहाँ के भन्दाखेरि कहाँ स्थानीयले कहाँ गर्न पाउँछ वनमा, मन्त्रालयबाट स्वीकृति लिनुपर्छ भनेर भन्नुहुन्छ। हो, मन्त्रालयबाट सरकार भइसकेपछि मन्त्रालयबाट स्वीकृति लिउँला, तर उहाँको पनि त अब प्रक्रियामा उहाँले सहजीकरण गरिदिनु पर्यो नि। उहाँले सहजीकरण गर्नुभएको छैन, सहजीकरण गर्नुभएकै छैन।
उहाँले सहजीकरण गरिदिनु भएन। स्वर्गद्वारीको लागि यहाँले योजना बनाउनु भएको थियो,
योजना बनाए, यो पालि पनि हामीले बजेट विनियोजन गर्छौँ स्वर्गद्वारी बनाउने भनेर।
गर्नुहुन्छ।
तर के हो भन्दाखेरि किन हो किन नगरपालिकासँग समन्वय गर्ने वनको अब भित्री धारणा के हो त्यो मैले बुझ्न सकेको छैन। उहाँ वनले के भन्नुहुन्छ भनेदेखि वनसँग यो स्थानीय सरकारको केही सरोकारै छैन, यो प्रदेश अन्तर्गतको वन भनेर भन्नुहुन्छ। प्रदेश अन्तर्गतको होला, सरकारले संविधान बनाउने क्रममा प्रदेशसँग जोडिएको होला, त्यो म मान्छु। तर के भन्दाखेरि स्थानीयको समन्वय पनि स्वीकृति दिलाइदिने कार्यमा सहयोग गर्ने त जिम्मेवारी त होला नि। त्यसैले यी सब कुराहरू मैले पनि महसुस गरेको छु। उहाँहरूको पालिकासँग कतै न कतै नकारात्मक सोच अब आफै भएको हो कि कसैले उब्जाइदिएको हो, अब त्यो मैले पनि महसुस
यो सहकार्य गर्यो भने यहाँ तयारी हुनुहुन्छ?
तयार छु।
अब एउटा अर्को कुरा के चर्चा चलेको छ भने नगरपालिका भित्रमा नगरसभाबाट योजना राम्रो राम्रो बनाउनुहुन्छ हाम्रो नगर प्रमुखजी, जनप्रतिनिधिहरूले, तर अन्तिम अन्तिमसम्म आउँदाखेरि उहाँले राम्रो योजनाहरूलाई हिउँदे अधिवेशबाट कन्भर्ट गरेर फेरि तपाईँको आफ्नै मनमोजी योजना बनाएर भ्रष्टाचारी गर्नुहुन्छ भन्ने किसिमको पनि आरोप यहाँहरूमाथि छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, योजना हामी बनाउने बेला सोचेरै बनाउँछौँ। मेयरले बनाउँदा पनि वडा अध्यक्षले बनाउँदा पनि मलाई के लाग्छ, सबै यो वडाहरू सहजता छ। प्रत्येक वडाबाट नगरपालिका आउने हो भनेदेखि मोटरसाइकल हो भनेदेखि त 10 मिनटमा नगरपालिका आउन सक्नुहुन्छ जनताहरू प्रायः।
हजुर
त्यसैले योजना बनाएको योजना वडा अध्यक्षले पनि र नगर प्रमुख र उपप्रमुखले पनि प्रत्येक वडाको प्रत्येक वडा सदस्यसँग समन्वय गरेरै योजना बनाइएको। यो भ्रष्टाचारी भन्छ नि, यो भ्रष्टाचार गर्नलाई योजना बनाएको हो, त्यो होइन। के हो भन्दाखेरि जनताको इच्छा अनुसार योजना बनाइएको हो। कतिपय योजनाहरू हो संशोधन हुन्छ। अब जस्तै पछि पछिसम्म अब समुदायले होइन यो भएन, यो हामीलाई आवश्यक छ, यो हुनु पर्यो। अब जस्तै कतिपय ठाउँमा हामीले बाटोमा पैसा हालेका थियौँ, सामुदायिक भवनमा पैसा हालेका थियौँ, त्यो लास्टमा सिँचाइमा पैसा संशोधन गर्नु पर्यो, आवश्यकता देखियो।
आवश्यकता देख्नुभयो,
कतिपय ठाउँमा त खाने पानीको लागि ह्यान्ड पाइपमा संशोधन गरेर पैसा राख्नु पर्यो। कतिपय योजनाहरू तपाईँले अघि भन्नुभयो, कतिपय जस्तै 3 नम्बरका वडाका वडा अध्यक्षज्यूले अब विद्युत महसुल तिर्दिने भनेर किसानको सिँचाइ मिटरको महसुल तिर्ने भनेर अब त्यो बेला त यो योजनामा राख्न सक्नुभएको थिएन उहाँले। अब किसानलाई तिर्नु पर्यो भनेर जनताको माग भयो, किसानको माग भयो भनेर उहाँले संशोधन गरेर सिँचाइको अब विद्युत महसुल तिर्ने भनेर उहाँले संशोधन गर्नु कतिपय अब ठाउँमा सार्वजनिक शौचालय बनाउने भनेर पैसा राखिएको थियो, समय परिस्थिति अनुसार हुन सकेन, ठाउँको अभाव पनि देखियो, अब केही विवाद देखिएको कारण त्यो पैसा फ्रिज भएर जानुभन्दा के छ त आवश्यकता, हामीले संशोधन गरेर गरेका।
तिर्दिनु भयो। हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ मेयर साहब। अब धनुषा धामलाई जस्तो अवस्थामा छ, राम्रो कामहरू पनि भएको छ, साफै भएको छैन भनेर भन्न मिल्दैन, हामी पनि भन्दैनौँ, तर व्यवस्थित चाहिँ कसले गरिदिने हो? जस्तै बजार व्यवस्थापनको कुरा छ, सहर व्यवस्थापनको कुरा छ, टहराहरूलाई व्यवस्थापन गर्ने कुरा छ, त्योहरूले गर्दा पनि भएको विकास निर्माण नभएको जस्तो देखिएको छ।
हो, तपाईँले भनेको ठिकै हो। कतिपय काम हामीले सुरुवात गरेका छौँ, त्यसमा बाधा र अवरोधको कारण जस्तै धनुषाधाम बजार हेर्नुहोस् त, कस्तो राम्रो अब बाटोघाटो राम्रो भएको छ, अब त्यो बाटोघाटोमा बाटोमै टहराहरू बनाइदिएको छ। त्यसले गर्दा के हो भन्दाखेरि राम्रो देखिएको छैन, अव्यवस्थित देखिएको छ। अब त्यसमा हामीले एक वर्षमा कमसेकम दुईचोटि हामी हटाउँछौँ, फेरि पनि राखिदिन्छ। हामी अलि अब साँच्चै भन्नुहुन्छ भनेदेखि कठोर रूपमा जाउँ, मान्छेले अब मेयरले नगर प्रमुखले अब राणा शासन देखाउन सुरु गरिदियो भन्ने किसिमको पनि कुराहरू राख्नु। त्यसैले अब मेरो धारणा के हो भन्दाखेरि सम्झाएर बुझाएरै कमसेकम कतिपय काम गरौँ। अब त्यसमा अर्को कुरा के हो भने हामीलाई स्थानीय प्रहरीले पनि सहयोग नगरेको अवस्था छ। यो दुःखद कुरा।
स्थानीय प्रहरीले सहयोग गर्दै
स्थानीय प्रहरीले पनि सहयोग नगरेको अवस्था छ। किनभने नगर प्रहरी हामी पठाउँछौँ, सीमित नगर प्रहरी छ, नगर प्रहरीसँग त्यो किसिमको अधिकारहरू पनि छैन। हामीले तपाईँलाई नामै तोकेर तपाईँलाई भन्छौँ, एउटा चोरबार इन्सपेक्टर साहब हुनुहुन्थ्यो, समथिङ के चोरबार, उहाँलाई म फोन गरेँ कि हेर्नुहोस् यत्रो राम्रो राम्रो बाटो बन्यो, अब अव्यवस्थित रूपले टहराहरू बनाउँदैछ, मेरो नगर प्रहरी पनि जान्छ, तपाईँले पनि अलिकति दुई चारवटा प्रहरी पठाइदिनु भयो भनेदेखि मान्छेमा अलिकति भय पनि हुन्छ र सजिलोसँग काम निक्लिन्छ भनेको।
हजुर, भए हुन्छ,
होइन मेयर साहब, त्यो त प्रहरीको कामै होइन, त्यो त तपाईँ नगर प्रहरी पठाएर गर्नुहोस् न भनेर भन्नुभयो। नगर प्रहरी त पठायौँ, नगर प्रहरीलाई टेर्दै टेरेन, उल्टै झगडा गर्न खोजे। अब कतिपय त अब पेसेवर, अब जिन्दगीभर ऊ त्यही अब बाटोमै टहरा बनाएरै बसौँ भन्ने किसिमको धारणा बनाएको व्यक्तिहरूले त्यो हदसम्म पनि जान तयार छ, गाली गलोज गर्न पनि तयार छ, झगडा गर्न पनि तयार छ।
बाटोमै बस्नु भएको छ।
ती समस्याहरूले गर्दा अलिकति अप्ठ्यारो भएको हो। तर अब कुनै न कुनै दिन त अब स्थानीय प्रहरीहरू पनि अलिकति इमान्दार, सुझबुझका साथ, सहयोग गर्ने भावनाका साथ ती व्यक्तिहरू पनि आउला र समन्वय गरेर अब आगामी दिनमा गरौँला भन्ने मेरो
अब हामी एकदमै अन्त्यमा अन्तिम प्रश्न, अब जस्तै धनुषाधामको समग्र विकास निर्माणको सवालमा धनुषाधामको सञ्चारकर्मीको पनि सानो भूमिका छ। अब धनुषाधामको विकास निर्माणका लागि धनुषाधामको सरकारसँगै पत्रकारको माध्यमबाट योगदान दिएका हाम्रै सहकर्मी, हाम्रै मित्रको ज्यान गयो। हामी सञ्चारकर्मीहरू पनि त्रसित छौँ अहिलेसम्म पनि। अब हाम्रा आत्ममनोबल बलियोका निमित्त भए पनि, मैले विनयजीको कुरा गरेँ, उहाँको सम्झनाको लागि भए पनि एउटा पुरस्कार राशिको वार्षिक कार्यक्रम गर्न सकिँदैन जस्तो मिडियाको विकासमा मेयर साहब?
होइन, सकिन्छ। यो तपाईँले राम्रै कुरा राख्नुभयो। किन भन्दाखेरि कतिपय लुकेका कुराहरू, कतिपय जनता समक्ष, समुदाय समक्ष नपुगेका कुराहरू मिडिया मार्फत नै जाने हो।
हजुर,
मिडिया नै त्रसित भएर, मिडिया नै अब भयभीत भएर बस्ने हो भनेदेखि कतिपय समाचार जनताले सुन्न पाउने अवस्था रहँदैन। त्यसैले यी विनयजीको केसमा पनि म आफै गएर एसपी साहब र डिएसपी साहबलाई भेटेँ। मैले के भने भन्दाखेरि अब यो यथार्थमा दुर्घटना हो कि सुनियोजित घटना हो त्यो मलाई थाहा भएन, यो अनुसन्धानको पाटो हो।
हजुर,
अब प्रहरीले, सम्बन्धित निकायले अनुसन्धान राम्रोसँग गरोस्। दुर्घटना हो भनेदेखि दुर्घटना किसिमले अब सम्बन्धित उहाँको घर परिवारले क्षतिपूर्ति पाउने कुराहरू, केही पै कुराहरू उहाँको चित्त बुझोस्।
तथ्य र प्रमाणको हिसाबले।
यदि सुनियोजित घटना हो भनेदेखि अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही होस् भनेर उहाँसँग माग मैले राखेको हो।
हजुर
त्यसमा म अहिले के भन्न चाहन्न भन्दाखेरि प्रहरीले अनुसन्धान गर्दैछ, अनुसन्धानको पाटो हो, अनुसन्धानमा जे आउला त्यो किसिमले सरकार अब प्रहरी अगाडि यो मुद्दालाई अगाडि बढाउला होइन। तर तपाईँले भनेअनुसार ती मिडियाकर्मी मरेर त जानुभयो, तर अरू पनि सञ्चारकर्मीहरूको मनोबल नघटोस् त्यो किसिमले अब कुनै न कुनै पुरस्कार राशि या कुनै न कुनै किसिमले हामी सोचेर पत्रकारको मनोबल कम नहोस्, मनोबल बढोस् भन्ने किसिमले हामी गर्छौँ, आगामी दिनमा गर्छौँ।
हजुर, एउटा पुरस्कार राशि गर्नुहुन्छ। Thank you so much mayor साहब, समय दिनुभएकोमा।
धन्यवाद। तपाईँको मिडिया मार्फत पनि धनुषाधाम नगर अन्तर्गतका नगरवासीले कतिपय कुराहरू जानकारी पाउनुहुनेछ भन्ने किसिमले तपाईँ म कहाँ आउनुभयो, त्यसको लागि विशेष धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, यतिखेर हामी धनुषाधाम नगरपालिकाका नगर प्रमुख बालेश्वर मण्डलजीसँग विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो धनुषाधामलाई हामीले राम्रोसँग विकास गर्न प्रयास थालिसकेका छौँ। धनुष मन्दिरलाई पनि सौन्दर्यकरणका लागि हामीले बजेटको पहल गरिसकेका छौँ। हामी पनि सहकार्य गर्छौँ। वनको विकासमा पनि उहाँ तयारी हुनुहुन्छ, तर किन वनले सहकार्य गर्न खोजेको छैन?
धनुषाधामको वास्तविक विकास गर्नु हो भने साँच्चीकै कुरा हो, सबै पक्षको सहकार्य र समन्वयको आवश्यकता छ। यसकारण पनि तपाईँहरू पनि कमेन्ट मार्फत आफ्नो विचार राखिदिनुहोला भन्दै कार्यक्रम हेरेर र सुनेर साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम मधेस मन्थनबाट म प्रस्तोता मुकेश कुमार ठाकुर पनि बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।